साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू नयाँ दिन नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि सुरु भइसक्यो साथीहरू। बेलुका बेलुकाबाट मैले चाहिँ आजको भिडियो सुरु गर्दैछु। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ साथीहरू? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले बेलुका बेलुका जङ्गल जाँदैछु। मेरो छोरोहरू अघि चाहिँ मैले एक भारी घाँस ल्याएँ अनि मेरो छोरोलाई स्कुलबाट ल्याएँ अनि खाजासाजा दिएर अहिले चाहिँ म ठ्याक्कै जङ्गल जाँदैछु साथीहरू सोतर लिनलाई। यो डोको बोकेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भनेर। आम्मामामामा, मकैहरू त हेर्नुहोस् त साथीहरू, यति लामो लामो, कम्ती जङ्गल भइराखेको छैन। अनि म चाहिँ लागेँ साथीहरू जङ्गलतिर सोतर लिनलाई। अब छ कि छैन सोतर चाहिँ, थियो भने चाहिँ ल्याउनु पर्ने हुन्छ। म चाहिँ यता तल दिदीहरूकोमा आइसकेँ। वनैमा हिँड्दैको आमामा, कति धेरै यो फुल होला, खोर्सानी जस्तै। आया हो। अनि म चाहिँ अब लागेँ है साथीहरू। पानी पनि परेको परेकै छ, एकछिन पानी रहेको बेला हिँड्नुपर्छ। निकै पानी चाहिँ परिराखेको छ, अहिले पनि पर्यो। अब खोर्सानी कति राम्रो बनाउनु भएको। म त खोर्सानी पनि रोप्दा नि भएन र मैले त यसपालि त रोपिनँ साथीहरू, जहिले रोप्दा नि हुँदैन, अनि के गर्नु त। आमामा, कोदोको बियाड त खतरा दामी बनाउनु भएछ है। लु, पुरै जङ्गल भएको रहेछ। यता तल नआएको नि धेरै भयो, यो बाटो नहिँडेको। आया हो। पानी चाहिँ हाम्रोतिर त एकदमै पर्दैछ है। कसै कसै साथीहरूकोमा चाहिँ परेकै छैन भन्दै हुनुहुन्थ्यो, हाम्रोतिर चाहिँ एकदमै परिरहेको छ। अनि मैले चाहिँ हिजो ल्याएको पन्जा, आज चाहिँ पन्जासँग गएको नि त सोतर काट्नलाई। अलिक यो पन्जा लगाउँदाखेरि चाहिँ अलिक हात सेफ हुन्छ नि त, अनि त्यही भएर बानी गर्नु पऱ्यो, बानी गर्दै गर्नु पऱ्यो भनेर म चाहिँ अब यो कति चिप्लो बाटो झन्डै लडेँ। पन्जा बोकेर हिँड्दैछु साथीहरू। यहाँ त घाँस काटेर चिल्लै चिल्लै बनाउनु भएको रहेछ। मकै बारीले अहिले त पुरै जङ्गल छ है हाम्रोतिर त। बारी त छिरिसक्नु छैन। आमा, चिप्लो त्यस्तै, बाटो चाहिँ खोइ त, बाटै छैन, के गर्ने है। लु त, कति साह्रो जङ्गल हौ आमामामा, यस्तो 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 भइसकेको रहेछ यहाँ बाटो। धेरै वर्ष नआएको यता तल हाम्रो बारीमा पनि गएको छैन पो त म त। रोडै रोड घुम्ने बेला भएछ भरे त। वनैमा हिँड्दैको माया राखे मनैमा। पानी परेर शीतले सबै लुगा पनि भिजिहाल्छ, के गर्नु, कति धुनु लुगा पनि। लुगा अघि एक भारी धोइआएको छु, सुकाएकै छैन, त्यो पनि पानी परेर सुकाउनै दिएन नि त। जुत्ता पनि कम त चिप्लो भएन हौ। आमा, हाम्रो मकै है, मकै बारी साथीहरू। यस्तो भएको रहेछ हाम्रो मकै। मेनुकाहरूको पो कस्तो राम्रो भएर आएछ हौ, कालो न कालो भएछ। पछुवा हो नि त यो मकै त, हाम्रोभन्दा धेरै पछाडि लाउनु भएको। हाम्रो त अगाडि लगाएको पानी नपरी। ए, यस्तो भएछ हाम्रो मकै। आइया हौ, कति बेला आउँछु नि, यस्तो छ बाटो पनि चिप्लो न चिप्लो छ। आजभोलि त पानी परेर बाटो त के भन्नु र साथीहरू। ए, मेरो फोन बोक्ने झोला पो ल्याइन, के ल्याइन ल्याइन भन्दै थिएँ। हाम्रो मकै साथीहरू, घाम हल्का पर देखिरहेछ। लु है, आजको मौसम चाहिँ यस्तै छ साथीहरू। बाटो पनि चिप्लो चिप्लो छ, के गर्ने र। यो रुखको झारेको साथीहरू मैले चाहिँ सोतर। ए, यो चाहिँ सन्जुहरूको हो कि कसको मार्छ थाहा पायो भने जसको पनि ढाल्छु है साथीहरू। म त के गर्नु, सोतर छैन, सुँगुर हिलो हिलोमा छ। अनि के भन्छ, ढालेको तलतिर गयो, तान्नु चाहिँ सक्छु कि सक्दिनँ, बल्लै नि चढ्नु पनि चढेको यतिले पनि भारी पुग्दैन होला। यो भारी पुगेन भने चाहिँ यहाँ तल छिर्नुपर्छ जस्तो लागिरहेछ। कस्तो जङ्गल छ यो, कि यताको पो तान्नुपर्छ होला। आयो, अब चाहिँ म यिनीहरूलाई काट्छु ल साथीहरू।
आया हौ, आँखामै घोच्छ त फेरि। छ कि पुग्दैन हौ। एउटा तल छ, अब तान्नै सकिँदैन जस्तो। ला, सन्जुको मकै भाँच्यो एउटा। मार्छ खै। कमिलाले ढुट्टो टोकेर। कमिलाले टोकेर त्यस्तो। कस्तो कमिलाले टोकेर मार्यो। सोतर चाहिँ यति भयो साथीहरू। अब चाहिँ म भारी लाउँछु। भारी पुग्छ कि पुग्दैन, पुगेन भने चाहिँ फेरि म ढाल्छु है साथीहरू। अर्को सोतरको भारी चाहिँ पुगिसक्यो साथीहरू। ए, मेरो सोतर चाहिँ यहाँ छ, भारी लगाइसकेँ अनि पन्जा पनि लुकाएँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। रात पनि पर्न पर्न लागिसक्यो, 6 बज्न लाग्यो। मच्छरले पनि एकदमै खाइराखेको छ साथीहरू। जङ्गल भएर नि कति धेरै मच्छर पनि आएको। आमामामामा, कमिला त्यस्तै। ए, कमिलाले खाएर। लु, अब चाहिँ म लागेँ साथीहरू। जङ्गलमा त कालो कालो पो हुन लागिसक्यो। यो चाहिँ सन्जुको मकै सप्रेको छैन जस्तो छ है साथीहरू। अब चाहिँ म गएँ। कति गर्मी हौ उकालो हिँड्दा त। आमामामा साथीहरू, म चाहिँ घर आइपुग्न लागेँ है। कस्तो बाटो चिप्लो छ भने नि कम्ता। बल्ल बल्लले आइपुगेँ हौ। आमामा, चिप्लो के, जति उकालो चढ्यो ओह्रालै झरिने खालको चिप्लो छ साथीहरू। म चाहिँ घर आइपुग्न लागेँ। अब चाहिँ रात पनि पर्न पर्न लागिरहेछ। म टाइम भयो भने चाहिँ सयपत्री फुलको बिउ राख्नु पर्यो भनेको। अस्ति नै मैले पनि राखिराखेको थिएँ कि फुल चाहिँ माला उनेको कहाँ पर्यो पर्यो। अनि माथिल्लो घरको दिदीकोमा मागेर ल्याएको छु। अब राख्नु पर्ला साथीहरू। सुँगुर पनि कराएको कराएको छ। कहाँ राख्ने भनेर सोचिराखेको छु क्या। नजिकै राख्दा कुखुराले खोतालेर यहाँ राखौँ कि भनेर सोच्दैछु साथीहरू। हाम्रो त काँक्राको झ्याङ पनि यस्तो मात्रै छ, कहिले फलेर खानुपर्ने। अब चाहिँ म पुगेँ।